राउटे युवतीलाई दुर्व्यवहार गर्ने युवक पक्राउ, असुरक्षित बन्दै राउटे युवतीहरू। भिडियो सार्वजनिक भएपछि 28 वर्षका युवक पक्राउ परेका छन्। अरूको खोजी गरिरहेको छ नेपाल प्रहरीले। जंगलमा फिरन्ते जीवन बिताउने राउटे समुदायको आफ्नै नियम रहेको छ। उनीहरू बसिरहेको मान्छेसँग हत्तपत्त नजिक समेत हुँदैनन्। उनीहरूको बस्तीभित्र प्रवेश गर्नका लागि समेत राउटे मुखियाको अनुमति बिना जान पाइँदैन। उनीहरूको बस्ती बाहिरै लेखिएको हुन्छ, मुखियाको अनुमति बिना प्रवेश निषेध छ। राउटे समुदाय बाहिरका मानिससँग खुल्दैनन्। अझ महिलाहरूलाई त बोल्न समेत धक लाग्छ। अनेक प्रलोभनमा पारेर पछिल्लो समय राउटे समुदायका युवतीहरूलाई दुर्व्यवहारमा पार्न थालेका छन्। राउटे युवतीहरूलाई दुर्व्यवहारमा परेको भिडियो केही दिन यता सामाजिक सञ्जालहरूमा यत्रतत्र भाइरल बनिरहेको छ। केही टिकटक र फेसबुक प्रयोगकर्ताले राउटे समुदायका युवती तथा अन्य व्यक्तिसँग फोटो खिच्ने र भिडियो बनाउने क्रम बढ्दै गएको छ। सो क्रममा राउटे युवतीलाई दुर्व्यवहारको शिकार बनिरहेका छन्। पछिल्लो पटक एउटा ट्रकमा 4 युवतीलाई राखेर दुर्व्यवहार गरेको भिडियो फेसबुकमा सार्वजनिक भएको हो। घरती जगत नाम भएको फेसबुक प्रयोगकर्ताले 15 सेकेन्डको भिडियो केही दिन अघि सार्वजनिक गरेका थिए। यो भिडियो सार्वजनिक गर्दै उनले प्रश्न गरेका छन्, समाजमा के सन्देश जान्छ, पक्कै राम्रो होइन। भिडियो कुन ठाउँको हो र कहिलेको हो भन्ने अझै पनि खुलेको छैन। 4 जना राउटे युवतीको बीचमा बसेका एक युवाले गलत हरकत गरिरहेको देखिन्छ। भिडियो क्लिपमा देख्न सकिन्छ, अँगालो हालेर बोलिरहेको युवाको व्यवहारले राउटे युवती असहज मानिरहेको देखिन्छ। भिडियो भाइरल गराउने बहानामा यसरी अनावश्यक दुःख दिने र अश्लील हरकत गर्ने युवतीहरू असुरक्षित बन्दै गइरहेका छन्। यसैबीच प्रहरीले उक्त घटनामा संलग्न रहेको भन्दै एकजनालाई पक्राउ गरेको छ। 8-20 नगरपालिका 3 दैलेखका 28 वर्षीय टोपेन्द्र शाहीलाई पक्राउ गरिएको हो। जिल्ला प्रहरी कार्यालय दैलेखका सूचना अधिकारी प्रहरी निरीक्षक देवीराम भण्डारीले जानकारी दिएका छन्। उनलाई जिल्ला प्रहरी कार्यालय सुर्खेतमा राखेर अनुसन्धान भइरहेको छ। गुडिरहेको ट्रकमा 4 युवतीलाई राखेर दुर्व्यवहार गरेको भिडियो सामाजिक सञ्जाल फेसबुकमा सार्वजनिक गरिएपछि खोजी थालिएको हो। सुर्खेत प्रहरीका प्रवक्ता डीएसपी मोहनजङ बुढा थापाले भनेका छन्, एकजना पक्राउ परेका छन् र अरूको खोजी कार्य भइरहेको समेत उनले जानकारी दिएको छ। अहिले राउटे समुदाय बस्ती विभाजन गरेर दुई ठाउँमा बसिरहेका छन्। एउटा बस्ती सोतखोला किनार हुँदै वीरेन्द्रनगर 14 गढी आसपास पुगेको छ भने अर्को टोली वीरेन्द्रनगर 13 करेखोला नजिकै जंगलमा बसिरहेको छ। यसअघि 2078 साल जेठ 21 गतेमा पनि होटलमा जबरजस्ती मदिरा सेवन गराएर युवतीहरूलाई यौनजन्य क्रियाकलाप गरेको भिडियो सार्वजनिक भएको थियो। सुर्खेतको गुर्बाकोट नगरपालिका बोटेचौर नजिकै राउटे समुदायलाई दुई युवती सामान किन्न आएको बेला दुर्व्यवहारमा परेका थिए। जिल्ला न्यायाधीश डा राजेन्द्र कुमार आचार्यको इजालतले ती युवतीमाथि यौन दुर्व्यवहार गर्ने गुर्बाकोट नगरपालिका 9 का 54 घरती मगर भूपेन्द्र बुढा मगरलाई 7-7 वर्ष कैद र जनही 2 लाख रुपैयाँ जरिवाना समेत तोकेको थियो।